Hello, what is up you beautiful ladies and gentlemen, welcome back to the channel है। र आफ्टर लङ टाइम चाहिँ आज फेरि अब मोटो ब्लग सुट गर्दैछु नि त। एकदमै बेसी टाइम भएको थियो होइन मोटो ब्लग नगरेको। अन्त बिचमा अलिअलि अब कामहरू पनि थियो र चाहिँ अलिक भ्याइरहेको थिएन नि त। अन्त भिडियो चाहिँ अब सुट गरेको छु, तर अलिकति एडिटिङमा अब टाइम नमिलेकोले गर्दाखेरि चाहिँ पेन्डिङै बसिरहेको छ नि त। र अन्त अब चाहिँ कन्टिन्यू भिडियो बनाउने भनेर चाहिँ सोचिरहेको छु होइन। र अन्त तपाईँहरूलाई अब हाम्रो सिक्किमको स्टेटहुड सेलिब्रेसन एकदमै भयङ्कर भव्य रूपमा भइरहेछ होइन। तपाईँले कतिको सेलिब्रेट गर्नुहुँदैछ? हामी पनि अब हल्का हल्का यतै सेलिब्रेसन हुँदैछ होइन। अब गान्तोक चाहिँ जानु पाइएन, तर पनि बाटो चाहिँ यो भिरडाँडा चाहिँ यस्तो छ नि त, बाटो एकदमै डेन्जर छ नि त। अन्त अब धेरै हाम्रो सिक्किममा हाम्रो पिएम आउनु नपाएकोले गर्दाखेरि चाहिँ अब धेरै मान्छेहरूले अब डिमोटिभेट पनि गरिरहेको छ होइन। अन्त त्यो पनि अब एकदमै बेसी चर्चा भइरहेको थियो नि त फेसबुक युट्युबतिर। अब अलिकति अब त्यो एज अब ठुल्ठुलै युट्युबर भिडियो कन्टेन्ट क्रिएटरहरूले गर्दाखेरि चाहिँ अलिकति नसुहाउने जस्तो लाग्यो नि त मलाई है। हुनु त अब हामी त्यो लेभलमा छैनौँ होइन, न आफ्नो ग्यादरिङ त्यति छ, तर पनि अब एज अ सिक्किमिज भएर हेर्दा चाहिँ अब अलिकति अक्वर्ड फिल भयो नि त। सो तपाईँहरू पनि प्लिज कसैको स्टेटलाई अब कसै त्यो अलिकति अब आफ्नो आफ्नो व्यस्तता हुन्छ कति कुरामा है, त्यसरी अब ह्युमिलेट नगरिदिनु होइन। अब म अब स्पेसिफिक नाम चाहिँ भन्दिनँ है यसले हो भनेर, बट इन्टरनेटमा धेरैले मिम्स बनाइसक्यो नि त त्यो कुराको है। अब हो पक्का हो, अब मोदी पिएम आउने 100% थियो, बट अब वेदरको कारणले गर्दा चाहिँ क्यान्सल गर्यो नि त। तर पनि अब हाम्रो सिक्किममा स्टेटहुडको सेलिब्रेसन त्यति नै भव्य रूपमा भयो जति मोदी आउँदा हुन्थ्यो होइन। त्यति अब मोदीको फिजिकल प्रेजेन्स चाहिँ भएन, बट भर्चुअली भए पनि मोदीले एकदमै राम्रो, हाम्रो पिएमले एकदमै राम्रो सिक्किमलाई सपोर्ट गरिरहेछ होइन हरेक कुरामा है। सो अब हामी त्यही सोच्छौँ, अब चाहन्छौँ आउने दिनमा पनि यसरी नै सपोर्ट पाइरहँ होइन। अब आफ्टर सम टाइम अब मोदी अब यहाँनिर पिएम आउने सङ्कल्प गरेको छ नि त, पक्का आउँछु भनेर है। होप त्यति बेला चाहिँ अब हामी सिक्किममा मोदीलाई देख्नु पाऊँ। तब त्यो मान्छेमा अब कन्ट्रोभर्सी क्रिएट गरेर के गर्नु छ र होइन। एक दिन भाइरल हुन्छ, भोलिपल्टदेखि त्यही त हो जिन्दगी है। अब जति सक्दो अब कसैलाई ह्युमिलेट त गर्नु भएन नि त होइन। हुन त अब बाहिरको स्टेटहरूको अब त्यस्तो खासै त इन्टरनल एफेयर्समा, इन्टरनल म्याटरमा अब त्यसरी टिप्पणी गर्ने कुनै राइट त छैन, बट र पनि अब as a public, as a democratic country होइन, बोल्नु पाउँछ नि जे पनि, तर जे पाउँछ भन्दैमा जेसुकै बोल्नु त भएन नि त होइन। र अन्त अब हाम्रो सिक्किमकै अब कन्टेन्ट क्रिएटरहरू एक दुईजनाले अब यो कुरामा सपोर्ट गरिरहनु भएको छ है। अब युनिटी देखाउनु चाहिँ एकदमै जरुरी छ नि त यो टाइममा होइन। अब नभए चाहिँ जसले पनि हेपिहाल्दो रहेछ क्या हो, यो सानो स्टेट केही गर्नु सक्दैन भन्ने चाहिँ अब फिल हुन्छ कि क्या हो है, उनीहरूलाई आश्वासन भइसके जस्तो छ। अन्त त्यो भएर चाहिँ सानै स्टेटको भए पनि अब युनिटी चाहिँ ठुलो छ भने कसैले हल्लाउनु सक्दैन नि त। अब केही भन्नु भने त पहिला अलिकति भए पनि सोच्छ नि त होइन।
रेनी सिजन कम्प्लिट भएपछि चाहिँ आउने भनेर चाहिँ भनेको छ नि त। जानुपर्छ नि त, बाटो चाहिँ अब कस्तो छ याद छैन नि त। बाटो चाहिँ कस्तो छ, फर्स्ट टाइम हो यो बाटो होइन, अहिलेसम्म हिँडेको छैन नि त।
Let me in and let me go. Honestly, try honesty, no. Just tell me what I want to hear, 'cause it could save us. Let me fly, I've got my hopes, but I can hardly see why I'm still chasing. It's not worth it for me anymore. Crashed and burned 100 times, I'm lost. I just can't let this go. Every last chance I had is gone, but I just can't let you know.
चल भाइ छिटो जान्छ कि कस्तो छ अरे बाटो? को नि यहाँ त एकछिन ग्याप राखेर हिँड्नुपर्छ, केटाहरूले अहिले बजाउँछ। कताबाट राम्रो छ गइहाल्छ केटा। यो त प्राइभेट बनाएको ल, प्राइभेट रहेछ हौ। ए सत्तै हाल्यो त अन्त केटा यो।
एउटाको त्यो अर्को खालको चाहिँ भित्र रातो भएको चाहिँ भित्र सेतो भएको चाहिँ एउटाको 100 रुपियाँ गरेँ कि लालबजार।
यो बस्छ। अनि मलाई 3 महिनाको लागि अझै अर्को फ्रुट चाहिएको छ। त्यो चाहिँ अहिले सोच्दैछु मेवा लगाउँछु कि भनेर। मेवा पनि फल्छ है?
मेवा हुन्छ नि,
हुन्छ, यहाँ गरमै हो नि, गरमै हो। अनि मेवाको बिजन पनि ल्याइरहेको छु, बटिङ गर्नु छ अब।
डिपार्टमेन्टमा आउँछ आउँछ नि,
आउँछ सर?
डिपार्टमेन्टमा आउँछ नि।
के भन्छ अब यसरी तपाईँ हामीसँग सम्पर्क गऱ्यो भने कति कुरा तपाईँलाई अब मल्चिङ प्लास्टिकको लागि समस्या भयो होइन, हामीसँग त कति कुराहरू समस्या भएन होइन।
हजुर हजुर
टाइप मेन के भन्छ, हामीले च्यानल देखाउने मात्रै, च्यानल।
हजुर। पिपिन्जेलसम्म। तर हाम्रो अलिकति टेम्परेचर मुनि छ, त्यही कारण हाम्रो चाहिँ त्यो साइकल चाहिँ अलिक बेसी हुन्छ, 60 डेज हुन्छ हाम्रो, त्यति मात्रै डिफ्रेन्स। 60 डेजमा चाहिँ फुलदेखि पाकिन्जेलसम्म चाहिँ 60 दिन चाहिँ यहाँ प्लेन्समा त्यो पनि 35 दिन मात्रै हुन्छ। अनि अब यसको सिजन तपाईँले।
दामी रहेछ हौ, निकै तल पो झर्नुपर्छ त नि, निकै तल पो झर्नुपर्छ त।
र अहिले चाहिँ अब हामी प्रोग्राम सकेर पनि रिटर्न भइसक्यौँ होइन। अन्त आज चाहिँ अब हाम्रो सानो डिपार्टमेन्टल प्रोग्राम थियो नि त, त्यसले गर्दा चाहिँ अब त्यो भिडियो एन्टायर यसमा नलगाएर चाहिँ अब सानो मेरो अब मोटो भ्लग मात्रै आज यो भिडियोमा लाउँदैछु है। सो अन्त अब आज यो प्रोग्राममा चाहिँ अब एकदमै नयाँ धेरै कुराहरू जान्ने मौका पऱ्यो नि त। अन्त I hope अब तपाईँहरूलाई पनि केही कुछ सिक्न मिल्यो होला यो भिडियोबाट है। र अब आजको भिडियो पनि एकदमै लामो भइसक्यो, त्यसले गर्दा चाहिँ अब भिडियोलाई लामो नबनाइकन होइन, अब जति मैले यो मोटो भ्लगको ग्रुपमा लाउन सक्ने जति भिडियो चाहिँ अब मैले यसमा कम्पाइल गरेको छु होइन। र अब नेक्स्ट भिडियो चाहिँ अब तपाईँहरूलाई अब यसको एन्टायर भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ अब कमेन्ट गरिदिनुहोस् है। म तपाईँलाई यो भिडियोको जस्ट पश्चात बादमा चाहिँ अब त्यो भिडियो पनि अपलोड गरिहाल्ने ट्राई गर्छु। तर अब त्यसको लागि चाहिँ तपाईँहरूले अब धेरैभन्दा धेरै कमेन्ट गर्नु पऱ्यो नि त होइन।
भल्दै खाएको यत्रो रोड।
तपाईँहरूलाई पनि अब यो एग्रिकल्चरल फिल्डको विषयमा चाहिँ अब केही कुरा जान्नु छ भने चाहिँ तपाईँहरूले यो भिडियोमा कमेन्ट गरिदिनुहोस् होइन। म तपाईँहरूलाई अब त्यो भिडियोको पनि एडिट गरेर चाहिँ तपाईँलाई अपलोड गरिदिन्छु है। सो अन्त अहिले चाहिँ अब हामी रिटर्न हुँदा हुँदै अब यति मजा मजाको गाउँहरू घुम्दै आइपुग्यो होइन। यो गाउँहरू चाहिँ अब हाम्रो लागि एकदम नयाँ, अब कहिले नगएको जग्गा थियो नि त, त्यसले गर्दा चाहिँ हामी पनि एकदम इन्जोय गर्दै गर्दै अब प्रोग्राम सक्सेस भयो। सो अन्त अब आजलाई चाहिँ अब तपाईँहरूलाई भिडियो अब राम्रो लाग्यो होला होइन, लाइक सेयर सब्सक्राइब गर्नु एकदमै नभुलिदिनुहोस्। र यति भन्दा अब आजलाई चाहिँ भिडियो यहीँ एन्ड गरौँ है। Till then have a nice day, stay safe, ride safe, keep supporting, keep loving. Bye bye, see you soon in next video है।